आज हामी 27औं दिनसम्म चाहिँ यो अहिले टिआरसीले ल्याएको विधेयकमाथि चाहिँ हामीले सरकारलाई शान्तिपूर्वक ध्यान आकर्षण गराइरहेका थियौँ र यो ध्यान आकर्षण गराउँदा पनि हामीलाई राज्यले बल प्रयोग गरेको छ। यति बेला हामी खास स्पेसल माओवादी पीडित परिवारहरू हो, सुरक्षाकर्मी परिवार पनि छौँ र सिभिल परिवार पनि हुनुहुन्छ हामीसँग। अहिले भर्खरै प्रहरीले हामीलाई झन्डै 7-8 जना साथीहरूलाई चाहिँ भित्र लगिसकेको छ। हाम्रो संयोजक सहित रिता कार्की सहितको टिमलाई लगेको छ। अशक्त दाजुभाइहरू हुनुहुन्छ, कति साथीहरूको चाहिँ हात काटिएको छ यो अहिले अवस्थामा। त्यस कारणले गर्दा हामीहरू शान्तिपूर्वक आन्दोलन हो। हामी 27औं दिनसम्म पनि हामीलाई सरकारले हाम्रो कुरा नसुनिसकेपछि कसैले पनि हामीलाई तपाईँहरूको विषयमा चाहिँ हामी तपाईँहरूसँग वार्तामा बस्छौँ भन्ने कुनै सरकारहरू पनि हामीसँग यहाँ अब नआउनु भएको कारणले गर्दा चाहिँ आज हामीलाई एकदमै राज्यले बल प्रयोग गरेको छ र हाम्रो साथीहरू चाहिँ गिरफ्तार हुनुभएको छ। यो टिआरसी विधेयक बिलमा चाहिँ अहिले पनि भनिरहेछ हामीले यो निशस्त्र सशस्त्रको परिभाषा चाहिँ स्पष्ट छैन र पीडकलाई उन्मुक्ति दिने विधेयक ल्याइएको छ। हामी हिजो हाम्रो पतिहरूलाई किन मारियो र हामीले जान्न पाउनुपर्छ र त्यस्तो खालको विधेयक ल्याइन्छ भने हामी त्यसको चाहिँ घोर विरोध गर्छौँ। त्यस कारणले गर्दा अहिले तत्कालीन जति साथीहरू जानुभएको छ उहाँहरूलाई चाहिँ के अरे गिरफ्तार गरिएको छ। भोलि भन्न सकिँदैन, उहाँहरूले अर्को विभिन्न आरोप लगाएर पनि उहाँहरूले होइन भित्र राख्न पनि सक्नु। त्यस कारणले राज्यले यो गर्यो भने फेरि हाम्रो अर्को विद्रोह सुरु हुनेछ। त्यस कारणले गर्दा यो विधेयकलाई संशोधन गर्नको निम्ति चाहिँ समिति बनाएर छलफल गरोस् भन्ने चाहिँ हाम्रो माग हो सबभन्दा आजलाई।